संसारकै सबैभन्दा उचाइमा रहेको तिलिचो ताल 4919 मिटर उचाइमा रहेको ताल भ्रमण गर्ने योजना हामी साथीहरूमाझ धेरै समय अगाडिबाट बन्दै गएको थियो। र सौभाग्य आज 2081 वैशाख 18 गतेको दिन हामी चारजना साथीहरू मिलेर तिलिचो तालको यात्रा बाई बाइक गर्ने योजना बनायौँ। हामीसँग दुईटा बाइक, चारजना साथीहरू हुनुहुन्छ। प्रत्येक बाइकमा दुई दुईजना गरी हामी बिहानको 4:30-5 बजे हाराहारीमा निस्क्यौँ। थानकोटबाट ओह्रालो लाग्दै गर्दा खनिरहेको बन्दै गरेको बाटो,
हामी गल्छी नजिक नास्ता गरेर अगाडि बढ्ने तर्खरमा पानी परिरहेको छ झिमझिम।
माथिबाट पानी परे।
धार्कीतिर हामी खाजा खाएर अगाडि बढ्यौँ। बिहानको 8 बजेको छ। पानी
त्यसै बिहानैदेखि पानी परिरहेकोले गर्दा बाटो हिलाम्मे भएको र हामीले लगाएको लुगा अन्य कुराहरू हिलाम्मे भइरहेको अनि बिस्तारै हामी त्यही ट्राफिकसँग फलो गर्दै ओह्रालो झर्दै
काठमाडौँबाट बिहान 5 देखि 5:30 बिचमा हिँडेको, अहिले गजुरी आइपुग्यौँ।
ठिक छ, ठिक छ। हेलो, कपाल छ कि?
टाइम झन् झनै 9 बज्न लाग्यो। बाटो पुरै हिलाम्मे, बन्दै गरेको पनि पानी पनि परिरहेको। अहिले अलिकति खाली नै भनौँ, पानी पनि परिरहेको छैन। बाइकहरूको कन्डिसन यस्तो छ, हामीहरूको कन्डिसन पुरै धुलाम्मे। यात्रा मनाङ तिलिचोको।
धार्की पछाडिको सडक चाहिँ त्यही पुरानो अवस्थामा सामान्य दुई लेनको ठिकठाक अवस्थामा रहेको थियो। तर त्योभन्दा मुगलिङ क्रस गरिसके पछाडि मर्स्याङ्दी जलविद्युत योजनाको हामी माथितिर जाँदै गर्दा पहिलो योजना सायद यो मर्स्याङ्दी तेस्रो या कुन हुन आउँछ योजनाको यो पावर गृह। त्यस पछाडि हामी बिस्तारै अगाडि जाँदै गयौँ र केही समय पछाडि हामीलाई 4 लेन या अराउन्ड 6 लेन भनौँ नयाँ बन्दै गरेको बाटो मुगलिङ पोखराको साह्रै राम्रो बाटो।
यो मेरो ब्याकग्राउन्डमा देखिएको सानो एउटा ड्याम, सानो त के भन्नु ठुलो नै हो, तर ड्याम त यसमा विद्युत उत्पादन नभए पनि एउटा यो रन अफ the रिभरकै सानो ड्याम। यो अलिक पर यहाँनिरबाट अन्डरग्राउन्ड गरेर अलिक तल लगेर मुगलिङको नजिक गएर चाहिँ विद्युत उत्पादन भएको छ। यो हाम्रो मर्स्याङ्दी नदीमाथि बनाइएको विद्युत गृहको ड्याम।
डुम्रे बेसीसहर सडकको लागि दायाँ मोड्नु पर्ने हुन्छ, जहाँबाट हाम्रो बेसीसहर हुँदै मनाङ चामेतिरको सडक यात्रा सुरु हुने गर्दछ। यहाँबाट दुई तिन ठाउँमा यो सानो सानो बाटो रहेको छ, जुन बाटोबाट मोड्दा पनि हामी दायाँ मोडेर एउटा पुल पर्छ, त्यो पुल क्रस गरेर हामी साँघुरो पहाडी बाटो भएर अगाडि बढ्नुपर्ने हुन्छ।
तलबाट आए पनि हुन्छ। झर्दै गरेको यहाँबाट साँघुरो Chame Manang highway. Left left.
डुम्रेबाट हामी दायाँतिर रहेको यो सानो पुल क्रस गरेर साँघुरो बाटो बेसीसहरका लागि जो बनेको छ त्यो बाटो हुँदै अगाडि हिँड्यौँ। हुन त यो ठाउँमा हामीलाई खाना खान टाइम भइसकेको थियो, तर हामीले बजार चिचोलिसकेको भएर अगाडि होटल पाउँछ पाउँदैन भनेर सोध्यौँ। अगाडि पर्याप्त होटलहरू छ भन्दा यहाँबाट यात्रा अगाडि सुरु गऱ्यौँ।
डुम्रेबाट पोखरा जाने हाइवे छोडेर चामे मनाङ जाने हाइवे लिएर अगाडि बढौँ।
बढ्दै जाँदा बाटोमा एउटा पेट्रोल पम्प पनि थियो। हामीले त्यहाँ आफ्नो बाइकको पेट्रोल चाहिँ फुल गऱ्यौँ र त्यस पछाडि त्यही नजिकै रहेको एउटा राम्रै रेस्टुरेन्टमा रोकिएर खाना अर्डर गऱ्यौँ। अरू सबै कुरा तयार हुन्छ, खाना चाहिँ एकैछिन टाइम लाग्छ भने पछाडि हामी 20-25 मिनट जति वेट गरेर त्यहाँ मिठो खाना खाएर बेसी सहरका लागि अगाडि हिँड्यौँ।
सर ठिक छ खाना? भन्नु सर, कहाँ हामी अहिले? डुम्रेकै नजिक नजिक भनौँ,
ठाउँको नाम त थाहा छैन।
तनहुँ डुम्रेभन्दा अलि अगाडि होइन, 10-15 किलोमिटर अगाडि।
थोरै अगाडि।
रेस्टुरेन्टको नाम चाहिँ ठ्याक्कै थाहा भएन। पुरा थकाली भेज खाना खाँदै भयङ्कर तातो छ नि। लमजुङ जिल्ला प्रवेश पौडे बजार। हामी बेसी सहर नगरपालिकाको प्रवेशद्वारनिर छौँ। यो चाहिँ लमजुङ जिल्ला अघि नै प्रवेश गरिसकेको र अब हामी बेसी सहर झन्डै झन्डै 12-13 किलोमिटर बाँकी छ।
मनाङ यात्राको एउटा सुन्दर पक्ष भनेको के हो भने ठाउँ ठाउँमा तपाईँलाई बाटोको अवस्था जेसुकै होस्, जतिसुकै नराम्रो होस्, तर त्यहाँको दृश्यावलोकनले मन प्रफुल्लित हुन्छ।
मनाङ जाने बेला बाटोमा पर्ने ताग्रिङ झरना मर्स्याङ्दी 4 लमजुङमा।
विभिन्न बाटोहरूमा देखिने ससाना झरनाहरूदेखि लिएर ठुला झरनाहरू अनि
अब अहिले पानी अलिक कम भएकोले गर्दा कम देखिएको छ, तर खत्रै झरना हुनुपर्छ भन्ने।
बगिरहेको मर्स्याङ्दी नदी र चारैतिरको सुन्दर हरियाली तल्लो तहमा र अलि माथिल्लो तहमा गइसके पछाडि सुन्दर हिमालहरूले चाहिँ हामीलाई स्वागत गर्ने गर्दछ।
पुरै गाडीहरू यस्तो गाडीहरू आएको रहेछ, रोकेन सर। पुरा बाटोमै सुत्दै हो नि दुईजनामा पुरै फोटो हेर्दै, फोटो खिच्दै, फोटो हेर्दै, रिभ्यू लिँदै।
साथीहरू सबैजना रोकिएर यहाँनिर एकछिन फोटो सेसन गऱ्यौँ अनि
ओके,
सबैले आफ्नो फोटो खिचाइसके पछाडि हामी यहाँबाट यात्रा अगाडि बढायौँ।
झरना। हामी अहिले मनाङ जाने बाटोको ताग्रिङ झरना।
पछि पछि
ओके, ल ल ल ल ल, ओके के ल सिधा भने।
बाटोमा रहेको एउटा सानो झरनाबाट एकछिन अगाडि मात्रै के हिँडेका थियौँ, हामीलाई त्यहाँ चाहिँ एउटा ठुलै झरना, तर त्यो पारिपट्टि रहेको मर्स्याङ्दी पारिपट्टि रहेको ठुलै झरनाले स्वागत गर्यो, जो साँच्चीकै मनमोहक सुन्दर झरना रहेको थियो। एकछिन रोकिएर हामीले त्यहाँ पनि फोटो सेसन गऱ्यौँ। हामीलाई चाहिँ बेलुका एउटा गन्तव्यमा पुग्नुपर्ने भएकोले गर्दा हामी एकदमै धेरै टाइम वेस्ट चाहिँ यहाँ गरिरहेका थिएनौँ, तैपनि हामी राम्रो दृश्यावलोकन गर्नको लागि ठाउँ ठाउँमा रोकेर फोटो सेसन चाहिँ गरिरहेका थियौँ। र यहाँ थुप्रै मान्छेहरू, थुप्रै टुरिस्टहरू जुनसुकै सवारी साधनमा, व्यक्तिगत सवारी साधन या पब्लिक सवारी साधनमा जाँदा पनि रोकिएर एकछिन फोटो सेसन गरेर अनि मात्रै अगाडि बढ्ने रहेछ। यो चाहिँ हाम्रो अक्टोपस झरना अलि अगाडि गइसके पछाडि, तर फोटो भिडियोमा देखिने गरे जस्तो सर्लक्कै पानी बहेर आएको चाहिँ देखिएन। सुक्खा सुक्खा मौसमको कारणले हो या यहाँको पानी कतै अन्त मरेको कारणले गर्दा हो, अक्टोपस झरना चाहिँ अलिकति निराशजनक देखियो। सानो पानी, त्यो पनि एकापट्टि मात्रै भएको देखियो। तैपनि हामीले एकछिन रोक्यौँ। यहाँनिर एउटा धारा थियो, सानो पाइपबाट निस्केको पानी, हामीले पानी पियौँ। एकछिन रेस्ट गरिसके पछाडि यहाँबाट हामी अगाडि हिँड्यौँ। अक्टोपस झरना पार गरिसके पछाडि जसै हामी एकछिन अगाडि बढेका थियौँ, साँच्चीकै डरलाग्दो यो सडकको बार पछाडि ठ्याक्कै मर्स्याङ्दी नदी रहेको छ। यो पनि अहिले नयाँ बन्दै गरेको, त्यो चट्टानबाट फलामको रडहरू राखेर त्यसलाई चौडा पनि, सडकलाई चौडा पनि गरिएको र त्यहाँ चाहिँ अलिकति अवरोधकहरू पनि राखिएको देखियो। तैपनि यो बाटो साह्रै डरलाग्दो, साह्रै नै डरलाग्दो। तल हेर्दा पुरै मर्स्याङ्दी, माथि हेर्दा पुरै भिरालो चट्टान, कहीँ कतै त चट्टान मुनिबाट आधा सुरुङ खने जस्तै। र बाटोको स्तर पनि एकदमै सामान्य, कहीँ कतै ढलान भएको त देखियो, तर त्यो पनि त्यसको स्तर सामान्य अवस्थामा रहेको। तैपनि साँच्चीकै डरलाग्दो मोस्ट स्केरिङ बाटो चाहिँ हामीले भेट्टायौँ। यो साह्रै लामो पर्छ, धेरै नै लामो पर्छ। यहाँबाट हिँड्दै जाँदा धेरै अगाडिसम्म यो बाटो यस्तै गरी देखिने गर्दछ। एक घन्टा जति अझै बाइक चलाउन सकिन्थ्यो, तैपनि भोलि बिहान एकजना साथी काठमाडौँबाट हामीलाई जोइन गर्ने गरी आउने भएकोले गर्दा सकेसम्म हामी तल नै बसौँ र यहाँ बाटोमा भएका त्यस्ता टुरिस्ट प्लेसहरू र रमाइला स्थानहरूको चाहिँ अवलोकन गरेर नै अगाडि बढ्ने भनेर हामी
अहिले चामे मनाङमा होइन बजार भित्र टिपिकल पसलहरू बजारहरू चाहिँ चामे मनाङमा अब मर्स्याङ्दीलाई क्रस गरेर दायाँ भएर जान्छ। हामी अहिले मनाङ चामेमा छौँ। यो चाहिँ हाम्रो चामे भएर बहने मर्स्याङ्दी नदी पुल बगेको छ। यहाँबाट अब हामी लेफ्टबाट राइटतिर टर्न भएर दायाँ साइड भन्ने ठाउँ छ, दायाँ साइडतिर अगाडि बढ्नेछौँ। त्यहाँबाट 33 किलोमिटर हाराहारी खाङसा छ र त्यहीँ मनाङ भिलेज पनि अलि नजिकै रहेको छ। बिचमा ग्रिन तालहरू अन्य छ। सुन्दर हिमालको दृश्यहरू थियो। अहिले अलिअलि बादलले छोएको थियो। टिपिकल पुरानो तरिकाको घरहरू अनि सुन्दर वन जङ्गल, हाम्रो धुपी सल्लाहको जङ्गल साह्रै सुन्दर। साथीहरू फोटो खिच्दै गरेर अब यहाँबाट मुभ हुने तयारी गर्दै सुन्दर भ्यू, मनमोहक भ्यू। हामी हिजो राति यहाँ आइपुगेका छौँ। मेरो ब्याकग्राउन्डमा मर्स्याङ्दी बहिरहेको छ। हामीले यहाँनिर फोटो सेसन गरेर अब अलि अगाडि बढ्ने भनेर तयारीमा छ। हामी ग्रिन ताल हुँदै मनाङ भिलेज हुँदै अगाडि बढ्ने सुरुमा छौँ। अब यहाँबाट नेक्स्ट लोकेसनका लागि हामी एकछिनमा मुभ हुन्छौँ। मजाले फोटो सुट गरियो, भिडियो सुट गरियो। यता सानो सानो खोलाहरू यसो थपिँदै जाँदो रहेछ अनि तल गएर ठुलो मर्स्याङ्दी बन्दो रहेछ। यता ब्याकग्राउन्डमा हाम्रो टुरिस्टहरू ट्र्याकिङमा हिँड्दै गरेको छन्। हामीले अब 2-4 दिनको प्लान बनाएर हिँड्दा साह्रै नै रमाइलो हुन्छ। यस्तो सानो सानो खोलाहरू, काठे पुलहरू, काठे पुलहरू त एकदमै धेरै पाइयो। ठुल्ठुलो गाडीहरू, ट्रकहरू पनि मजाले हिँडेको देखियो। देवदार धुपी सल्लाहको रुखहरूको पुल बनाउँदो रहेछ। बलियो बलियो हुन्छ, पछि गएर कुहिन्छ होला, टेर्छ होला बाँकी अपग्रेड गराउँदै जान्छ।
चामे मनाङमै बस्यौँ। रातिको खाना त्यहीँ खाएर मजाले मिठो निन्द्रा सुत्यौँ। यो पनि झन्डै झन्डै 3000 मिटर हाइट हाराहारी भएकोले गर्दा तुलनात्मक हामीलाई अरू ठाउँ बसेको तराई या काठमाडौँतिर बसेको व्यक्तिहरूलाई थोरै अक्सिजनको मात्रा कम हुने रहेछ, तैपनि त्यति साह्रो गाह्रो त होइन। अनि बिहान उठेर हामीले चिया खाइसके पछाडि यसो चामे मनाङको चाहिँ, जो चाहिँ मनाङको सदरमुकाम पनि हो, बजार अवलोकन गर्ने र यसो फोटो सेसन गर्ने भनेर हिँड्दै गयौँ।
हामी चामे मनाङबाट अब माथि मनाङ भिलेज हुँदै
नजिकै मर्स्याङ्दी भइरहेको त्यहाँ लेफ्टतिरबाट राइटतिर जानुपर्ने भएकोले गर्दा एउटा पुल पनि रहेछ।
खाङसार नाइट स्टे हुन्छ। बाइकहरू पनि हामी पुगिरहेको छौँ। चाहिँ मर्स्याङ्दी नदीमा जान्छौँ।
त्यो पुल हाराहारीमा गएर हामीले चामे मनाङमा घुम्न लायक खासै धेरै स्थानहरू नभएकोले गर्दा हामीले यहाँबाट अलि अगाडि गएर त्यस्ता दृश्यावलोकन गर्ने, सँगसँगै कहीँ यसो पकाउन मिल्छ भने केही स्न्याक्सहरू पकाएर खाने निर्णय गऱ्यौँ र यहाँबाट अगाडि बढ्यौँ। जाँदै गर्दा एक ठाउँमा हाम्रो सडक र मर्स्याङ्दी नदी एकदमै नजिक, मर्स्याङ्दी नदीको छेउबाटै भएर सडक भएकोले गर्दा हामी त्यहाँ रोकियौँ। त्यहाँ रोकिएर सुरुमा हामीले चाउचाउ बनाएर खायौँ अनि चामे मनाङबाट किनेको चिकन र भुजा पनि सँगसँगै हामीसित थियो भने त्यो चिकन बनाएर त्यही चिकनसित भुजा खाँदै गऱ्यौँ। यसै गरी चारजना साथीहरूले मजाले दिउँसो 11-12 बजिसकेको थियो, यसैलाई खानाको रूपमा खाँदै अलिअलि म्युजिक बजाएर डान्स गर्दै रमाइलो गऱ्यौँ। डान्स पनि गरियो। थोरै क्यामेरामा चाहिँ केही धुलो, यो चाहिँ बेगले हावा चलिरहेको र छेउछाउको बालुवाहरू मनग्गे उडाएर हामीलाई बस्नु पनि गाह्रो भएकोले गर्दा सायद त्यही भएर हुनुपर्छ यो लेन्समा अलिक फोहोर लागेर क्लियर भएन। यहाँबाट हामी फेरि अगाडि बढ्यौँ। यहाँबाट अलि अगाडि बढिसके पछाडि बाटोमा एउटा रमाइलो भित्ते पहाड थियो, जो चाहिँ पहाड माथि ठ्याक्कै सूर्य देखिरहँदा त्यहाँनिर रोकिएर हामीले एकछिन फोटो सेसन गऱ्यौँ, रमाइलो गऱ्यौँ, साथीहरूले डान्स पनि गऱ्यौँ। हामीलाई त्यस्ता रमाइलो स्थानहरूको चाहिँ मजाले इन्जोय गर्नुपर्ने थियो, किनभने पछाडिबाट एकजना साथी काठमाडौँबाट बिहान 3:30-4 बजे हिँडेका थिए। उनलाई चाहिँ पर्खिँदै गर्दा हामीले बाटोमा अलिअलि अल्झिँदै रमाइलो गर्दै राम्रो ठाउँहरूको राम्रो स्थानहरूको फोटो सेसन गर्दै रेस्ट गर्दै आधा दिन जति उहाँको लागि वेट गर्ने भनेर नै अगाडि बढेका थियौँ।
हामी चाहिँ हिजो बिहान काठमाडौँबाट यात्रा सुरु गऱ्यौँ चारजना। तर एकजना साथी एकदमै आउन इच्छुक, तर उहाँको कारणवश आउन नमिलेर चाहिँ अब नआउने कि भन्ने थियो। तर उहाँको हिजो काम भइहाल्यो। अनि आज बिहानै 3-4 बजे काठमाडौँबाट बाटो लाग्नुभयो। अनि कहीँ पनि नरोकेर सिधै आउने शर्तमा हामी चाहिँ चामेबाट 5-10 किलोमिटर अगाडि बढेका छौँ। अब उहाँलाई चाहिँ हामी वेट गर्दैछौँ बाटोमा। अब विशेष स्वागत गर्ने भनेर हामी यहाँ यसो फुलसुल हेरेको, अब यताउता जङ्गल खासै फुल देखिएन। अब यो पनि एउटा राम्रो पवित्र भएकोले गर्दा यही हामीले माला बनायौँ। आउने बित्तिकै उहाँलाई चाहिँ हामी विशेष स्वागत गर्छौँ। अब रियाक्सन हेर्नुपर्छ। चाहिँ हामी ग्रिन लेक छ अरे यता, ग्रिन लेक जाने ठाउँ। यो पुल पारी चाहिँ ग्रिन लेक छ, बाइक पनि जान्छ अरे। हामी दुईजना हिँड्दै गइरहेछौँ, दुईजना आउनुहुन्छ बाइकमा। झोलुङ्गे पुल।
यो चाहिँ बाटोमा देखिएको ग्रिन लेक, जो चाहिँ हाम्रो बाटोभन्दा ठ्याक्कै अर्कोपट्टि भनौँ, मर्स्याङ्दी नदीको ठ्याक्कै अपोजिटमा रहेको रहेछ। सानो ताल, एउटा रिसोर्ट पनि त्यहाँ देखियो। अर्कोपट्टिबाट त्यहाँ जाने बाटो पनि देखियो, तर हामी चाहिँ लेफ्ट साइड नै हिँडिरहेको भएले गर्दा हामीले त्यहाँबाट झोलुङ्गे पुल हिँडेरै क्रस गऱ्यौँ र बाइक पनि लग्यौँ। लग्न त हामी दुईजना मजाले हिँडेर गयौँ, दुईजना सिङ्गल बाइकमा आउँदै गर्नुभयो। एकछिन त्यहाँनिर हामीले रोकेर फोटो सेसन गऱ्यौँ, यसो तालको सुन्दरताको मजा लियौँ, त्यहाँ केही यसो खेलहरू पनि खेल्यौँ। त्यस पछाडि त्यहाँबाट हामी फिर्ता फेरि बाटो भएको ठाउँमा आयौँ। मनाङ यात्राको एउटा सुन्दर पक्ष के हो भने तपाईँ जहाँनिर हुनुहुन्छ जता हेर्नुहोस् सबैतिर मजाले हिमालहरू देखिन्छ।
म उभिएको ठाउँबाट उत्तर, पूर्व, दक्षिण, माथितिर हिउँ देखिरह होला हिमाल। अनि यो पश्चिमतिर पनि हिमाल नै हो। अहिले यो डाँडाले अलिकति छेकेको छ। मैले चारैतिरबाट हिमालहरूले घेरेको ठाउँमा छु। वाउ, ओहो, यो दृश्य, यो तल हरियाली, माथि हिमाल, सेताम्मे हिमालहरू। यता यो एयरपोर्ट पनि रहेछ, उतादेखि नै यो एयरपोर्ट, मनाङ एयरपोर्ट। तलबाट पनि गइरहेछ, माथिबाट पनि गइरहेछ। यो बिचमा सानो देखिएको खोल छ मर्स्याङ्दी। अब हामी खाङसार पुग्ने बेला भयो। अब एकछिनमा सायद आधा पौने घन्टामा हामी पुग्छौँ होला। हामी निरन्तर हिँडिरहेछौँ। यता बाइकको झोला फुस्केर फेरि बाँधेको। ओके,
हामी ग्रिन लेक भिजिट गरेर ठ्याक्कै सडक बाटोमा पुग्दै गर्दा साथीलाई फोन गरेर धेरै नजिक भएको आभास पायौँ। एकछिन हामी त्यहीँ रोकियौँ र साथीलाई स्वागत गऱ्यौँ र उनी आउँदै गर्दाको क्षणलाई चाहिँ हामीले कसरी स्वागत गर्ने भनेर बाटोमा रहेको धुपी सल्लाहबाट एउटा माला बनायौँ र त्यही मालाले स्वागत गऱ्यौँ। साँच्चीकै पवित्र धुप बनाउने अर्थात् अगरबत्ती बनाउने धुपी सल्लाहको रुखबाट, धुपी सल्लाहबाट हामीले चाहिँ एउटा माला बनाएर उहाँलाई मजाले स्वागत गऱ्यौँ। त्यस पछाडि एकछिन अगाडि बढेको त फेरि लेफ्ट साइडतिर एउटा राम्रो सुन्दर ताल रहेछ। एकजना कसैले बाटो हिँड्दै गरेकोले बाइक लगेरै जान मिल्छ, जानुहोस् भने पछाडि हामी त्यहाँ गयौँ। त्योभन्दा माथि पनि बाइक चलाउनु मिल्दो रहेछ। त्यहाँ चाहिँ एउटा सामान्य हाइड्रो पावर डेभलपमेन्ट भएको रहेछ, धेरै पुरानो। अनि त्यही तालको छेउमा बसेर एकछिन हामीले फोटो सेसन गऱ्यौँ, group photo session, single photo session. साह्रै सुन्दर ताल, चारैतिरबाट हिमालले घेरेको, बिचमा समथर ठाउँ भएको। यहाँ चाहिँ पिकनिक पनि मनाउन मिल्ने ठाउँ, टेन्ट लगाउन मिल्ने ठाउँ, विभिन्न चुलोहरू बनाएर खाना पकाएको ठाउँ पनि सहज रूपले एकदम समथर भएको, तुलनात्मक हावाको वेग पनि कम चल्ने ठाउँ देखियो। हामी तल चाहिँ खाना खाजा खाइसकेकोले गर्दा अहिले हामीलाई खाने त्यस्तो प्लान खासै केही थिएन।
हामी अहिले खाङसारमा पुगेका छौँ। आज बेलुका बसाइ हाम्रो खाङसारमै हुन्छ। भोलि बिहान हामी तिलिचो बेस क्याम्पका लागि जान्छौँ र पर्सि बिहान चाहिँ तिलिचो ताल ट्र्याक सुरु हुन्छ। यो चाहिँ हाम्रो खाङसार भिलेज, पुरानो गाउँ पनि रहेछ। पुरानो मोडेलको घरहरू पनि छ र अहिले आधुनिक तरिकाको घरहरू पनि छ। यता देखिएको पुरानो घर, बाँकी यो अहिले आधुनिक घरहरू उत्तिकै चिनिएको छ। माथि यो हिमाल, अब यसको दक्षिणतिर अन्नपूर्ण 1 2 3 सँगसँगै लहरमै हुँदो रहेछ। अनि सुन्दर झन् झनै 4000 मिटर हाइट, 3700 कति पनि देखाइरहेको छ अहिले तल। यहाँ देखाउँदा 3900, 3800, सानो सानो 3900देखि 4000सम्मको हाइटमा रहेछ। चिसो चाहिँ छ, साह्रै पनि छैन।
मनाङ टुरको साह्रै रमाइलो पक्ष के त भनेर भन्दा यो मुस्ताङको जस्तो रुखो पहाडहरू र हरियाली बिनाको स्थान छैन, जहाँ चाहिँ तपाईँ मनाङ भिलेज र त्योभन्दा माथि खाङसार र त्योभन्दा अझै माथि डाँडा पुग्दासम्म पनि तपाईँले मनज्ञ हरियाली पाउनुहुन्छ। त्यहाँ जनावरहरू घुमेको, खेलेको, चरेको पाउनुहुन्छ।